हर्क साम्पाङलाई त म यहीँबाट दुईचोटि नमन गर्छु। त्यो गतिविधिमा उहाँको पाइलालाई कसैले नछेकुन्, उहाँको लम्काइ जुन छ, उहाँको गतिविधि छ, विकास प्रेमी भावना नरोकियोस्। हर्कजीलाई यहीँबाट म फेरि पनि नमन गर्छु। हर्क साम्पाङले गरेको जस्तो नि जापानमा गरे, कोरियामा गरे, होइन, ठाउँ ठाउँमा त्यो छ क्या।
हुँ, हुँ,
उसले पनि केही जानेर बुझेरै यसरी देशमाथि जान्छ।
हुँ,
अब देश बनाउने भने त हर्कले धरान बनाइदियो भने अर्को गोपाल हमालले कैलाली बनाउने, होइन, धनगढी बनाउने, बालेनले काठमाडौँ, त्यसरी बन्ने हो नि।
हुँ,
अब माथिबाट दबाएर होच्याएर मैले भने गर्नुपर्छ भनेर त होइन नि। रित्तो गाग्री किन लिएर आएको त? एउटा कुरो उहाँ म कम्युनिस्टको मान्छे त भन्नुहुन्छ हाम्रो प्रधानमन्त्री, एउटा कुरो उहाँलाई थाहा भएन छ, भोको पेटले क्रान्ति माग्छ।
अँ,
उहाँका जनताले पानी खान पाएनन्, लगेर रित्तो गाग्री भनेर, होइन, गाग्री रित्तै छ नि त।
अँ, अँ,
अब भकारीमा अन्नै छैन भने त्यो घरकी बुढीलाई करार हुन्न नि त, है, धान कुटेर चामल पका भन्न त सकिँदैन नि, उनलाई त सहयोग गरिदिनु पर्यो नि। पाथीभराको क्षेत्रलाई चलाउनु हुँदैन, यथास्थितिमा राखेर सक्ने जान्छन्, नसक्ने जाँदैनन्, होइन।
हुँ, अँ,
माताको दर्शन गर्नलाई त्यहीँ जानुपर्छ भन्ने पनि छैन क्या। यो एउटा हुन्छ जले विष्णु स्थले विष्णु, विष्णु पर्वत मस्तके। अहिले पाथिभरामा यी पनि छन्, केबुलकारै राखेर त्यहाँ रमझम पाँच तारे होटल खोलेर त्यो गर्नुपर्ने आवश्यकै देखिँदैन।
हुँ,
त्यहाँ चाहिँ वनस्पतिको भण्डार हो, त्यसलाई वनस्पतिकै भण्डार राख्नुपर्छ। तिमीले फेर्ने मैले फेर्ने सास एउटै लाग्छ, हर बिहानीले बोकी ल्याउने आश एउटै लाग्छ। हार कति नमान्नु है जति ठेस लागे पनि, चिन्ता कति नलिनु है पुग्नु पर्ने कहाँ नै छ नि। म पहिला अलि उडनठेउलै थिएँ, पूर्वतिर गएँ। म त्यो ताप्लेजुङको फुङलिङ तपाईँलाई थाहा छ छैन, फुङलिङमा गएर म एउटा पालुङ्गा भनेको नि लिम्बू समुदाय, त्यही डाँडातिर एउटा लिम्बूको घर थियो, यस्तो ऊ हालेको, लामो पाली हालेको, त्यो घरमा बास मागे बसेँ।
अँ, हुँ,
यति सौहार्द्रता हाम्रो मुलुकमा, उहाँ लिम्बू म बाहुन, मैले छोएको त खाँदैनस् कि भनेर उहाँले सोध्नुभयो।
हजुर, अँ,
म त मानवतावादी हुँ, म जातीयताको विरोधी पनि हुँ, म खान्छु भने उहाँहरूले पस्किदिनु भयो त्यहाँको बुढी आमाले।
अँ, अँ, अँ,
मैले मजासँग दाल भात तरकारी खाएँ, साह्रै स्वादिलोसँग। त्यो बेलचाना भन्ने हुँदो रहेछ, त्यसको अचार, त्यो चाहिँ मैले खाएँ। त्यसपछि म त्यहाँको लिम्बूहरूको प्रक्रियागत यसो हेर्दाखेरि यो त धरतीका पुजारी, देशका चाहिँ गहनै रहेछ यो समुदाय। किनभने म जस्तो एउटा लुथुर्के च्यात्रो लुगा लाएकालाई नि माया गरेर श्रद्धा गरेँ, माया गरेँ, मलाई चाहिँ गरेँ, त्यो गरेकै मान्नुपर्छ।
एकदम माया गरे, सम्मान गरे।
तँसँग बाटो खर्च छ कि छैन बाबु भनेर नि सोधेँ कि त्यही एक दुईटाले।
ए, कति सालतिरको कुरा यो?
यो चाहिँ नि ठ्याक्कै तपाईँको 27 सालको कुरो हो। पुगेको थिएँ, म पुगेको थिएँ, भेटेँ मैले। त्यो एउटा के सर्दु खोला कि सेउटी खोला भन्छ नि, त्यहाँनिर चाहिँ एकजना मान्छेले अब यो यत्रो अरू अरू भएको ठाउँ एउटा चाहिँ राईको छोराले जित्यो, अनि त्यही भएर यो असह्य भएको, अझै पनि त्यो तुस गएको छैन भनेको त्यो मान्छेले।
सर्दु सर्दु।
मेरो विजयपुर बस्ती सेरोफेरो बुढा सुब्बा र सुब्बिनीको मन्दिर भएको, जहाँ पिण्डेश्वर शिवको वासस्थान, जहाँ उर्दत्त देवको आश्रम र भृगु ऋषिको आश्रम, कौशिक ऋषिको तटमा कोही मान्छे जन्मेर लम्किरहेको छ, कार्य गरिरहेको छ। म ठुलो हुँ, म विशिष्ट हुँ भन्ने धारणा नलिकन एउटा कुनै बच्चा, गरिब पुत्र, धरतीको पुजारी लम्किरहेको छ, त्यो ठाउँ हो धरान, जहाँ म सरजु खोला र सेउटी खोला तरेर तरराबाट अगाडि बढ्छु। बढिसकेपछि अनि त्यसपछि विकासका लहरका हावाहरू चल्न थाल्छन् र त्यस ठाउँलाई हेर्दाखेरि मैले अचम्मित माने। यतिखेर पहिला पहिला नि थिए होला नि, उही नै थिए, फुलका थुङ्गा एउटै हुन् तर बास्ना फरक भने जस्तो भयो।
द्वारिका सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद। म एकदम ठिक छ।
के छ, आराम हुनुहुन्छ? अनि कसरी चल्दैछ त अहिले?
म अहिले यही गीत कविता लेख्छु, फलाक्छु।
हजुर,
अनि तिता मिठा कुरा गर्छु। मलाई अलिकति राष्ट्रको मोह छ, आफै मुरमुरिन्छु देशको गतिविधि हेरेर सम्झेर। अरू गर्नु त के सक्ने हो र।
कस्तो लाग्छ त पहिले र अहिलेको अलिकति फरक त छ नि त होइन?
धेरै फरक छ। पहिला के थियो, राष्ट्रियताको जगेर्ना थियो। पहिला राष्ट्र के हो र राष्ट्रको मोह के हो भन्ने कुरो प्रशिक्षण दिइन्थ्यो र सबै मानिस जागरुक थिए, नेपाल बचाउँ भन्नेतिर थिए। अब अहिले के भइदियो भने सबै छाडा गतिविधि, छाडा तन्त्र हो। अहिले त्यति सन्तुलितता छैन देशमा।
तपाईँ पत्रकार होइन, कति जिल्ला घुम्नुभयो हाम्रो नेपालको?
म त सबै जिल्ला घुमेको छु, मेरो देशको 75 जिल्ला सबै ठाउँ पुगेको छु म।
तपाईँ घुम्दाको अनुभवहरू एकचोटि हाम्रो दर्शक सामु राखिदिनुहोस् न, कस्तो के थियो, कस्तो सङ्कटहरू बेहोर्नुभयो होइन?
म घुम्दाखेरि हेर्नुहोस्, म पहिला अलि उडनठेउलै थिएँ, पूर्वतिर गएँ। म त्यो ताप्लेजुङको फुङलिङ, तपाईँलाई थाहा छ छैन, फुङलिङमा गएर म एउटा पालुङ्गा भनेको नि लिम्बू समुदाय, त्यही डाँडातिर एउटा लिम्बूको घर थियो, यस्तो ऊ हालेको, लामो पाली हालेको, त्यो घरमा बास मागे बसेँ। यति सौहार्द्रता हाम्रो मुलुकमा। उहाँ लिम्बू, म बाहुन, मैले छोएको त खाँदैनस् कि भनेर उहाँले सोध्नुभयो।
हजुर। अँ
म त मानवतावादी हुँ, म जातीयताको विरोधी पनि हुँ, म खान्छु भने उहाँहरूले पस्किदिनु भयो त्यहाँको बुढी आमाले।
अँ अँ अँ
मैले मजासँग दाल भात तरकारी खाएँ, साह्रै स्वादिलोसँग। त्यो बेलचाना भन्ने हुँदो रहेछ, त्यसको अचार, त्यो चाहिँ मैले खाएँ। त्यसपछि म त्यहाँको लिम्बूहरूको प्रक्रियागत यसो हेर्दाखेरि यो त धरतीका पुजारी, देशका चाहिँ गहनै रहेछ यो समुदाय। किनभने म जस्तो एउटा लुथुर्के च्यात्रो लुगा लाएकालाई नि माया गरेर श्रद्धा गरेँ, माया गरेँ, मलाई चाहिँ गरेँ, त्यो गरेकै मान्नुपर्छ।
एकदम माया गरे, सम्मान गरे।
तँसँग बाटो खर्च छ कि छैन बाबु भनेर नि सोधेँ कि त्यो एक दुईटाले।
ए, कति सालतिरको कुरा यो?
यो चाहिँ नि ठ्याक्कै तपाईँको 27 सालको कुरो हो।
त्यतिखेर त्यो पाथिभरा थियो कि थिएन?
एकदम मैले माता पाथिभराको दर्शन गरेँ। माता पाथिभराकोमा जानलाई चाहिँ अलिक अब त्यति बेला हामीले मलाई पनि 3 घन्टा 2.5 घन्टा कति लाग्यो कि, सुवा त त्यति भएन मलाई चाहिँ, अरूलाई त भयो होला। त्यहाँ माथि अब यसो त्यो पूजा गर्ने ठाउँ, त्यो मूर्ति थिएन त्यति बेला,
त्यतिखेर त्यो मूर्तिहरू थिएन? ए, कुनै मूर्ति थिएन?
थिएन।
के थियो खास त्यहाँ चाहिँ?
त्यहाँ एउटा यस्तो ढुङ्गा थियो, शिला, त्यसैमा त्यो एउटा जनविश्वास मात्र होइन, त्यो एउटा स्वर्गीय टापु हो।
शिला।
त्यहाँ साक्षात् भगवतीको बास पनि छ त्यहाँ, एकदम साक्षात्, एकदम मलाई फिल भयो।
छ है। तपाईँलाई फिल भयो?
त्यहाँ चाहिँ नि अब वनस्पतिको भण्डार पनि हो त्यो ठाउँ, त्यहाँ दैवीय शक्ति पनि छ।
हजुर हजुर
त्यो यसरी बुझ्नुपर्छ हामीले। त्यो कस्तो भने हाम्रो देश भने कस्तो पवित्र देश हो भने त्यहाँ 10 घर लिम्बूको माझमा मैले एउटा बाहुन फेला पारेँ।
हजुर।
अब लिम्बू खराब भयो त त्यो एउटा बाहुनलाई निमठेर मार्थे नि त। उनीहरू त संरक्षण गरेर माया गरेर राखेका छन्, मिलेर माया गरेर त्यसलाई खाना पुगेन भने त्यो बाहुनलाई अलिकति चामल लगिदियो, त्यो फर्सी फलेछ दियो भनेर त्यो अब उतातिरको लवज हुन्छ नि त।
मिलेर बसेको थिएँ।
हौ बाजे यता आऊ न हौ, ऊ फर्सी लिएर जाऊ है, आज दही लिएर जाऊ भन्ने त्यसरी माया गरेर त्यो एकदम स्नेहको भण्डार हो त्यो। यो अर्को त्यो हाम्रो पानथर भयो होइन, पानथरमा पनि त्यति सबै ठाउँ त भएन, त्यो थिएन।
हजुर। त्यसो त गाडी थिएन नि?
हिँडेर म सिदिमसम्म पुगेँ, त्यो माथि डाँडासम्म। त्यहाँ एउटा त्यो अर्को लिम्बुनी पार्टी भन्दो रहेछ, लिम्बुनी धारा पँधेरा पनि भन्दो रहेछ।
हजुर हजुर हजुर
त्यहाँ माथि गएपछि एउटा गुरुङ बस्ती रहेछ त्यहाँ।
हजुर।
अनि त्यो गुरुङहरूकोमा चाहिँ अलि हराभरा राम्रो ठाउँ थियो। अब त्योभन्दा पनि पूर्वतिर के थियो भने यो कोशीदेखि पारी जे छ नि त्यो चाहिँ एउटा कस्तो लाग्यो भने मलाई, हुन त एलम्बरले केही गर्न खोजेका थिए होला नि, अब त्यो धेरै वर्ष अगाडिको कुरा हो। अब त्यो बेला घोडा मोटर गाडी त केही थिएन नि त। एलम्बर एउटा दैवीय शक्ति भएको राजा रहेछन्। अब यो 1000 बाण त भिरेर हिँड्ने राजा, शक्तिवर्धक राजा हो नि होइन र। सबैलाई मिलाएर समेटेर हेर्नुहोस् त डिम्बापुरदेखि लद्दाखसम्म थियो त्यो बेलामा।
ए अँ,
त्यो बेलाको हाम्रो राज्य त त्यहाँसम्म हो नि, गङ्गादेखि सगरमाथा त्यो डिम्बापुरदेखिको त्यो लद्दाखसम्मको राज्य हो हाम्रो पहिला।
पहिला इतिहास हेर्दाखेरि
इतिहास हो, एकदम प्रमाणित छ इतिहासमा। अहिले चाहिँ इतिहासका पाना खाली राखे यो मान्छेहरू, आयातित मानिसहरूले इतिहास लेख्न थाले, बाहिरबाट आउनेहरूले यहीँकाले लेख्न सकेनन् के। हिमवत खण्डमा बस्ने जस्तो शेर्पा, तामाङ, राई, लिम्बू, मगर गुरुङहरूले इतिहास लेखेनन्। अहिले बल्ल हामीले एउटा ऋषि घोषणा गरेका छौँ, जगमान गुरुङ, उहाँ ऋषि नै हो होइन, उहाँ महान व्यक्ति हो होइन। उहाँले चाहिँ अब सुरु गर्नुभएको छ, सबै कुरो ज्ञान दिनुहुन्छ, बाँड्दै जानुहुन्छ।
खास के को सिलसिलामा जानु भनेको तपाईँ चाहिँ के काम थियो कि जस्तो खोज अनुसन्धान के त होला नि त?
होइन, म त्यति बेला लोकगीत सङ्कलन गर्थेँ।
ए,
म लोकगीत सङ्कलनको लागि म ठाउँ ठाउँ पुगेँ, जम्मै घुमेँ।
पूर्व पश्चिमसम्मै घुम्नुभयो? कहाँसम्म पुग्नुभयो त? पूर्व कहाँ पुग्नुभयो, पश्चिम कहाँसम्म?
पूर्वको अब ताप्लेजुङ, भोजपुर, तेह्रथुम, पान्थर, अब त्यो धनकुटा त त्यसै भइहाल्यो।
त्यहाँ त अड्डा थियो पहिले होइन?
हजुर हो, माथि अड्डा थियो, त्यहाँ एउटा पहिला
पहिले त्यसपछि ताप्लेजुङमा पनि अड्डा बनायो होइन पछि, अमिनी भनेर, अमिनी भन्छ नि होइन खास अमिनी।
अमिनी, त्यो उसको भूमि सुधारको थियो ताप्लेजुङमा।
अनि अहिले चाहिँ तपाईँको त्यहाँ अहिले एकदम अशान्ति मचिएछ होइन, त्यहाँ केबुलकार बनाउने भनिरहेछन्, त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ त? तपाईँको धारणा पनि बुझौँ भनेर नि।
होइन, मैले जानेको कुरा चाहिँ त्यो केबल कारलाई त्यहाँ खर्च गर्ने पैसाले त्यही हेर्नुहोस् न, नजिकैको पान्थरतिर त्यो वार वार आउने खोला छ नि, मान्छे बगाउने
अहिले पुल पनि बनाएको छैन, अस्ति पहिरो लगेर।
होइन, त्यतातिर पुल छैन। जस्तो अब भोजपुरकै खोटाङकै हेर्नुहोस्, अब जहीँ तहीँ हेर्नुहोस् न, अब त्यो केबल कार बनाउने भने त एउटा व्यापारीले भोलि अहिले फकाएर बनाउन हाल्छन्, पछि त्यहाँ 5 स्टार होटल बन्छ, यो दिने ऊ दिने भने भोलि केही पनि हुँदैन। जस्तै चन्दागिरीमा पनि त्यही हाल त छ नि, व्यापारीले कमाइरहेछ नि सबैतिर, अखडा भयो।
व्यापारीको अखडा बनाउनु खोज्यो होइन।
अब मनोकामनामा केबल कार त चल्छ हो, एक दुईवटा बुढापाका अशक्तलाई सुविधा होला, त्यो अशक्तको लागि त जान्नु पऱ्यो नि त सरकारले, उसले लिफ्ट हाल्नु नि सक्छ नि पाथिभरा जानलाई, तल फेदीमा छ नि, अहिले त दुईवटा बजार बस्ती बसेको छ, केबल कार हाल्यो भनेदेखि त त्यो बस्तीको व्यापार व्यवसाय सबै नाश हुन्छ
अब यो असहाय होइन आसक्तहरूको लागि चाहिँ केबुलकार ठिक छ, नसक्नेहरूको लागि भनिरहेछन् होइन, तर वास्तवमा माथि त्यो पाथिभराको टुप्पोमा पुग्दाखेरि त बिमारी आसक्तहरू त झन् साह्रो भनौँ न त्यो लेक लागेर होइन झन् साह्रो हुन्छ भन्ने पनि त होला नि त।
होइन। अक्सिजन नपुग्ने कुरो त त्यहाँ मात्र होइन, अरू ठाउँमा पनि छ
होइन भन्नाले भनौँ जस्तो अहिलेको ऊ छ नि एउटा भ्रम फैलिएको छ नि त, यस्तै तर्क छ नि त एउटा होइन।
होइन। अब भ्रमको, हजुर, यो भ्रमको खेती त तपाईँको सुरु 47देखि भएको हो, 47 सालदेखि यहाँ भ्रमको खेती र अब त्यो भ्रष्टाचारको अखडा र भ्रमको खेती चाहिँ ज्यादै बढ्दै गयो यहाँ। कसैले पनि म चोखो छु, म राम्रो छु भनेर अब यो राज्य चलाउनेहरूले भन्नु पर्दैन। अब अहिले तपाईँको पाथिभराको जुन थिचो मिचो बिचरा घाइते भए, दुनियाँ भए, उनीहरूले त आफ्नो अस्मिता जोगाउन, संस्कृति जोगाउनको लागि गरेका हुन्। त्यो त हाम्रो संस्कृतिको धरोहर हो पाथिभरा भनेको होइन। र पाथिभरामा चढे हेर्नु तपाईँको कञ्चनजङ्घा देखिन्छ, कहाँ कहाँ देखिन्छ, कहाँ कहाँ देखिन्छ। साँच्चै भनौँ त्यो हाङदेवा पहिरो भनेकै एउटा त्यो वेदमा पनि छ कतातिर हो क्या त्यो
कहिले नरोकिएको, अहिले रोकिएछ तर।
होइन, रोक्यो होला परिस्थिति परिवेश अब त्यस्तै हो, तर हाङदेवा पहिरो जति खसे पनि नसकिने होइन। त्यहाँ हो डाँडादेखि नै छ नि, खसिरहन्छ तल तमरसम्म।
माथि डाँडादेखि छ नि होइन तमरसम्म। अब जस्तो पहिले विष्णु महाजन त थाहा छ नि तपाईँलाई, उहाँकै आफन्तले चाहिँ अहिले भनौँ जसरी पनि बनाउनु पर्छ, अहिले मेयर हुनुहुन्छ नि अमिर महाजन, उहाँकै दाजुभाइ हो, उहाँले चाहिँ अहिले बनाउनु जोड दिइरहेछ।
थाहा थियो हजुर,
र अर्को कुरा चाहिँ के भन्नुभएको छ भने यदि केबुलकार नबन्ने हो भने त्यो माथि जति पनि मूर्ति स्थापित भएको छ जम्मै फालिदिन्छु भन्नुभएको छ कि। त्यस्तो भन्नु मिल्छ एउटा जनप्रतिनिधिले?
मिल्दैन। त्यो मूर्ति उहाँले फाल्ने हैसियत पनि उहाँको छैन, उहाँले फाल्न पनि सक्नुहुन्न, मेचीकाली उर्लिन्छन् उहाँले त्यस्तो गतिविधि देखाउनु भयो भने। अब त्यो त्यहाँको जनचाहना हो बाबा, त्यो त सुन्नु न, यो मौलिकता भने के भने त्यहाँका प्रपर जुन धरतीपुत्र छन् नि होइन, आजभोलि अब भनौँ न के भन्ने, अब आदिवासी भन्छन् नि होइन, त्यहाँका त धरतीपुत्र हुन्, उनीहरूको चाहना विपरीत त कुनै काम गर्नै हुँदैन त्यहाँ कुनै पनि।
अनिष्ट हुन्छ होइन, अनिष्टै हुन्छ नि।
हजुर, अनिष्टै हुन्छ त्यो पाथिभरालाई। अब भन् दुई तिनवटा त मरे नि त्यो पाथिभरा आएको उनीहरूले होइन।
रविन्द्र अधिकारी मर्नुभयो, बित्नुभयो होइन,
त्यो गोविन्द मानसिंह भन्ने के थियो एउटा मन्त्री के थियो नि होइन, ऊ पनि त्यसै गरी मऱ्यो। एउटा सिडिओलाई गाडले नै गोली हानेर मार्यो।
चन्द्र कुमार पालो, हो,
त्यो पाथिभरा माताको बारेमा अनर्गल कुरा गर्यो भने उसको मृत्यु हुन्छ। त्यस कारण त्यो दैवीय शक्ति छ, साह्रै ठुलो।
त्यस्तो दैविक शक्ति छ है। तपाईँलाई चाहिँ कस्तो फिल भयो त्यहाँ माथि पुग्दाखेरि?
त्यहाँ माथि पुग्दाखेरि त हेर्नुहोस्, त्यहाँ माथि गएर मैले एउटा आमा नेपाल तिमीले जन्म दियौ, म धन्य भएँ, यो टापुमा एउटी देवीको दर्शन गर्न पाएँ, सदा सर्वदा देवीले हामीलाई आशिष दिइराखुन् भनेर मैले एउटा कविता रचेको थिएँ के त्यहाँ।
तर सरकारै लागेको छ नि त त्यो चन्द्र ढकाल यो व्यापारीको केबुल कारको लागि सरकारै लागेको छ होइन?
अब सरकार त लाग्यो, हेर्नुहोस्, त्यो बिगार्नलाई सरकार लाग्छ, बनाउनलाई यो सरकार लाग्दैन।
जनता भिडाए।
अब जनता जनता तपाईँ हामीलाई फटाइदिने। यो कुरो के छ भने एउटा मानिस कुनै बेला आएछ हाम्रो नेपालमा र तपाईँ र म दुईजना भयौँ, एउटालाई अलिक पर लगेर ए धानको भित्र त चामल छ भनेर पठाइदिएछ। यता साथीले के भन्यो, त्यसले भने त धानको भित्र चामल छ भनेर भन्यो त भन्नु पऱ्यो नि, तँलाई फटा त्यसो भन्छ भनेर अब तपाईँको र मेरो फाटो भयो। अहिले हाम्रो देशमा त्यस्तै छ। यो सात समुद्र पारीबाट एउटा हुरी आएको छ र छिमेकबाट पनि हुरी आएको छ, त्यही हुरीमा रुमालिएका छन् यिनीहरू। अब राज्यको लागि हेर्ने, राज्यका यी हेर्न सक्ने सामर्थ्यवान भए अहिले ऊ गड्डा चौकीमा भारतीय पुलिसले यहाँ तपाईँको कति परसम्म झन्डै 9 किलोमिटर यता आएर वाल लगाएर संरचना बनाइरहेछन्। पहिला राजा महेन्द्रको पालामा छैन, गड्डा चौकीबाट पारी बस्थे भारतीय पुलिसहरू, होइन नेपाली पुलिस यता अस्तिसम्म 47 48सम्म नै त्यस्तै थियो नि।
त्यहाँ वास्ता छैन।
जब यिनीहरूले महाकाली सन्धि भनेर गरे नि, त्यसपछि भारतले लिम्पिया धुरानी हात हाल्यो, लिपि लोक लेकतिर नि गयो सबै।
लिपुलेक पनि पुग्नुभयो नि तपाईँले, कस्तो छ त्यहाँको वातावरण तपाईँले देख्दाखेरि?
अनि पुगे लिपु लेक एउटा टाकुरामा छ, त्यहाँ एउटा वीर बलभद्र सिंह कुँवरले चौतारी बनाएका रहेछन्।
ए अझै छ
छ त्यो वीर बलभद्र सिंह कुँवरले, अब यी त यहीँका हुन् नि, काठमाडौँका इचङ्गुको हो नि वीर बलभद्र, त्यहीँको मान्छे हो उनी त अब लडाकु।
इचङ्गु नारायणको।
उहाँ पुगेर उनले चौतारी बनाएर यसो ओझेल बस्ने, त्यहाँ दुश्मनलाई हान्ने ताक्ने ठाउँ बनाएका रहेछन्। त्यो चाहिँ ठाउँ एकदम राम्रो छ, लाली गुराँस फुल्ने चमक्क धुपी बुट्यानहरू सबै भएको ठाउँ, डाँफेले बेग मार्छ,
पाथिभरा पनि त्यस्तै त हो नि, त्यहाँ रेड पान्डा पाउँछ होइन, रेड पान्डा पाउँछ, कालिजहरू होला, डाँफेहरू होला, मुनालहरू होला, जडीबुटीहरू होला होइन।
आउँछ
अब जस्तो यो केबुल कारले त सर्वनाश गर्छ नि त होइन, होइन र?
नासै गर्छ त्यो जम्मै तपाईँको बोट बिरुवा काट्छन् होइन व्यापारी। उनीहरूलाई केही छैन कि एउटै मात्रै क्षणिक हेर्छ, तपाईँले फाइदाको लागि हो।
व्यापारीको फाइदाको लागि
अब एउटा जोगी तपाईँ कहाँ माग्न आयो भने कमण्डलु लिएर आउँछ, एक अन्जुली चामलको मात्रै ऊ भार हो के उसलाई, तपाईँले एक अन्जुली चामल दिएपछि ऊ गइहाल्छ, उसको मकसद पुरा भयो।
हो, सक्यो,
अब व्यापारीले त आफ्नो काम पुरा गर्छ, भोलि जेसुकै होस् त्यहाँ त्यो व्यापारीलाई त्यो चिन्ता केही चिन्ता छैन।
उसलाई चिन्ता छैन गाउँ बिग्रोस् कि भत्कियोस् कि होइन।
कति भत्किया बिग्रिया छ हेर्नुहोस् न मेचीकाली सबैतिर। म त अस्ति त्यो बागलुङतिर गोर्खातिर यताउता डुलेँ होइन, महारथीहरूका गाउँ को जन्म्या कसले गरेको, यहाँ बाबुरामको राजनीति गर्ने ठाउँ, यहाँ फलान ठाउँ यस्तो उस्तो भने सबैतिर लथालिङ्ग छ, केही छैन बाबु, केही छैन। अब त्यो एउटा टावर बनाएर छ यहाँको त्यो धादिङको उतापट्टि, अब तलतिर बच्चाहरू छानु नभए स्कुलमा बसेका छन्। अब त्यो टावरको औचित्य के आयो? टावर भने त हाम्रो देशमा सबैतिर टावर छ नि, कहाँ छैन?
डाँडा गएपछि टावरै भयो होइन, डाँडै टावर भयो नि
त्यो टावरै छ नि। हाम्रो मुस्ताङ हेर्नुहोस्, म्याग्दी हेर्नुहोस्, हाम्रो मनाङ हेर्नुहोस्, डोल्पा हेर्नुहोस्, स्वर्ग जस्तो छ। डोल्पाको त्यो टाकुरामा राजा महेन्द्रले 7वटा घर बनाएको छ क्या, त्यो 7वटा घरमा डोल्पामा त्यो सिरानीमा।
डोल्पामा।
अब त्यसमा चाहिँ एउटामा नापीको अनि अर्को अर्को अफिसर राखेर राजा महेन्द्रले त्यहाँ छोडेका त्यो आफ्नो सिमाना जोगाउनुको लागि। अहिले पछि चाइनाले यता किल्ला ठोक्यो, त्यहाँ के के गर्यो, चाइनाकै हो भने यहाँका दलहरूले होइन,
अब जस्तो कि अब तपाईँ बोल्दै हुन्छ, पाथिभरालाई अर्ग्यानिक राखौँ, पहिले जस्तो थियो त्यस्तै राखौँ, संस्कृति जोगाउँ भन्ने छ, त्यहाँको वन जङ्गल जोगाउँ होइन, चराचुरुङ्गी जस्तो रेड पान्डा भनेको दुर्लभ जनावर हो होइन, त्यसको पनि संरक्षित एरिया हो। अब त्यहाँ चाहिँ नबनाइ नसक्ने स्थिति जस्तो योगेश भट्टराईले भन्नुभयो होइन, बन्छ बन्छ बनाउनु पर्छ त्यो के मेयरले भन्नुभयो बनाउनै पर्छ भन्ने यस्तो कुरा आएछ। अब त्यो यदि बनाइएन, यदि जबरजस्ती बनाइयो भने चाहिँ तपाईँको आकलन के होला त?
जबरजस्ती बनाउने त त्यो कुरै हुँदैन। जनचाहना विपरीत गयो भने त्यसमा अनिष्ट हुन्छ। हेर्नुहोस्, जहिले पनि अब आगोको फिलिङ यो त सानो हुन्छ नि, त्यो एउटा के परालको धुस्नुमा राखिदियो भने त्यो सल्किँदै जान्छ। त्यो पाथिभराको त्यो एरिया कस्तो छ भने तपाईँले रेड पान्डा कुरा गर्नुभयो नि, त्यसले खाने खनिज पनि छ त्यहाँ रेड पान्डाको।
हो, नभए कहाँ बस्छ त होइन?
त्यो एउटा त्यो निगालो हुन्छ नि, त्यो मालुङ्गो निगालो आदि इत्यादि खान्छ, त्यसको टुसा खान्छ त्यसले, त्यो बाँस निगालो त्यो नभइकन हुँदैन उसलाई।
निकालो ए मालिकको खान्छ यसले।
अझ त्यसको नाम चाहिँ बिर्सी मैले, रातो रातो डाँठ भएको एउटा छ, मा झप्प हुन्छ क्या, त्यो पनि खान्छ त्यसले। त्यो पाथिभराकै एरियामा छ।
ए अँ
त्यो पाथिभराको एरियामा त यस्ता राम्रा वनस्पति छन् कि तपाईँ हात काट्यो यसो चुडेर त्यो पात लाउँदाखेरि रगत बन्द हुने, रगत ठ्याक्कै बन्द हुन्छ।
भन्दै हुन्छ है।
रुगा लायो यसो माडेर सुँघ्यो भने बन्द हुने। होइन, हाम्रो देश त वनस्पतिको भण्डार हो, स्वर्ग हो। यसलाई त अब त्यो पाथिभरा केबल कारै किन चाहिन्छ भने जान्यो भनेदेखि त जुन अहिले हामी हिँड्ने बाटो छ नि त्यसैमा अशक्त बुढाबुढीलाई त त्यो यसरी जाने बनाउन नि त सकिन्छ नि, कोदालोले खनेर।
अँ होइन, अहिले चाहिँ बनाएको छ, तपाईँ अहिले जानुभएको छैन होला होइन।
अहिले गएको छैन,
अहिले चाहिँ रोडा ढुङ्गाहरू छापेर बनाएको छ, तर त्यो जुन चाहिँ गाडी हिँड्छ, गाडी हिँड्ने बाटो र त्यो तल्लो फेदी भन्छ नि, त्यहाँसम्म बाटै राम्रो छैन के।
तल्लो फेरि
त्यहाँसम्म बाटो भएको छैन, उहाँ केबुल कारको कुरा आयो होइन। अब जस्तो पैसा हुने अलिकति भनौँ न सक्नेले चाहिँ मान्छेले बोकाएर पनि लान्छन् क्या त्यहाँ माथि नगइ नसक्नेहरूलाई होइन।
त्यो लानै पनि पर्छ,
त्यसको विकल्प अरू पनि त छन्, सानो पाथिभराहरू छन् होइन, छ्यापछ्याची छन् त सानो पाथिभरा होइन।
धेरै छ।
त्यहाँबाट पनि त भाकल गर्दाखेरि हुन्छ है भन्ने एउटा भनौँ न विश्वास पनि छ नि होइन र?
जस्तै भक्तपुरमा हामीहरू नै मिलेर पाथिभरा स्थापना गरेका छौँ गुन्डुमा। त्यहाँ अब मान्छे जान्छन्, अब त्यो सबैजना ताप्लेजुङ नै जान सक्छन् भन्ने छैन नि, कसै पैसा हुँदैन, जान सक्दैनन्। आस्था हो देवीको, भगवतीको। त्यसरी मेरो चाहिँ सोचाइमा अब मेरा कुरा कसले सुन्छ र, पाथिभरालाई चलाउनै हुँदैन त्यहाँको संरचना, अझ त्यसलाई संरक्षण गर्नुपर्छ। अझ कुनै फुल बिरुवाहरू सार्ने हो कि होइन, त्यहाँ त ओखरका बिरुवा सार्ने, कटुसका सार्ने, विभिन्न जात जातका के आलु पखडाहरू, त्यहाँ फल्ने आलु पखडा छन् नि पूर्वतिर, कति मिठो हुन्छ, आल्चा भन्छन्, आरु भन्छन्, त्यो हराभरा राखेर त्यस्तो राम्रो ठाउँ हेर्नुहोस् झिलिमिली। त्यहाँ त सबभन्दा सानो चरा पनि त्यहीँ पाइन्छ, सबभन्दा ठुलो चरा पनि त्यहाँ पाइन्छ। चराको खाने हो त्यो।
आधुनिकताको नाममा चाहिँ अर्ग्यानिकहरू लोप हुँदैछ नि त, अर्ग्यानिक चिजहरू जस्तो जडीबुटीहरू होइन।
लोप हुँदैछ नि। तपाईँको घरमा एउटा गाई पाल्नु भएको छ भने 5वटा घरलाई फाइदा दिन्छ। हाम्रो जुन पहिलाका गाई थिए नि, साना गाई, अझै पनि हुँदै होला नि कतै पहाडतिर त। अस्ति जुम्लामा चाहिँ हामीले भेटेका थियौँ त्यो गाई, दुध थोरै दिने, त्यो गाई नै भन्छ न, गाई त के भनौँ, लोकल गाई, त्यो हाम्रो जर्सी होइन।
के गाई भन्छ त्यसलाई? ए लोकल जर्सी सर्सी होइन?
त्यसमा पनि दुई खालको हुन्छ, अलिक ठुलो र सानो हुन्छ। ठुलोले 2 मानासम्म दुध दिन्छ, सानोले 1 माना दुध दिन्छ।
ए अँ
साना साना हुन्छन्, थोरै घाँसले अगाउने, त्यसको मलमूत्र नै औषधि हुने।
होइन, तपाईँको उमेर चाहिँ कति भयो अहिले?
अहिले त म 82 लागेँ।
82। 82मा यस्तो तगडा हुनुहुन्छ, देश दौडा गर्नुहुन्छ?
हजुर, गर्छु, डुलिरहेको छु। अहिले पनि बनेपा पुगेर
ए आजै बने, अघि बने पुगेर आउनु भएको?
आएँ,
ए भनेपछि फिजिकल्ली राम्रै हुनुहुन्छ।
राम्रै छु।
अब जस्तो अलिकति प्रसङ्ग बदलौँ होइन, धरानको मेयर त चिन्नुहुन्छ नि?
हजुर।
धरान
ए हर्क साम्पाङ, त्यो भाइलाई त म यहीँबाट नमन गर्छु। बहुत राम्रो त्यो राष्ट्रियता बोकेको भाइ हो त्यो। देश के हो भनेर उसले चिनाउनु खोज्ने, काम कसरी गर्ने उहाँले चिनाइदिनुहुन्छ। म पुगेको थिएँ, उसले जितेपछि मैले भेटेँ। अनि यो के छ भाइ हालखबर भनेको, यस्तै छ, तपाईँ कहाँ यहाँ झ्याउरे गीत गाउन आउनुभयो भनेर भने हर्क साम्पाङले। म त आधुनिक नै गाउँछु, झ्याउरे नै गाउँछु भने। अब त्यो भाइको कस्तो सेन्स विचार भने नि, अब त्यो गोरेटोको पनि दायाँ बायाँ फलफुलका बिरुवा लाउने, त्यो घिउकुमारी त औषधि हो नि त होइन, त्यो लगाइदिँदा त केही बिग्रदैन नि त।
ए त्यस्तो छ है। हो
अब त्यस्तो गर्ने सोच उसलाई त भर्थे गरेर त्यहाँ बजेट पुरा दिएर होइन। अब त्यो धरान नगरपालिकामा त्यति बजेट उपलब्ध हुँदैन क्या, त्यो बजेट कम छ, सानो सोच कम छ।
बजेट कम छ, आम्दानी स्रोत कम छ आम्दानीको।
अब कहाँ कहाँ उता उक्लेर पानीको पाइप हालेर आफै आफ्नै बुढी लिएर पनि त्यो ढुङ्गा फुटाइरहेको थियो क्या, यत्रो त्यो घन भन्छ नि हम्मरले ड्वाङ ड्वाङ हानेर हो नि।
ए अँ अँ घन घन अँ
त्यो हो नि जनप्रतिनिधि, देशमा गर्छु भन्ने मान्छे त त्यो हो नि। अब हामीले देख्दाखेरि होइन, अब त्यो जनप्रतिनिधि भएँ भनेर टाई लगाएर उपर खुट्टी लाएर त हुँदैन नि, काम त गर्नै पर्यो नि।
हो त्यत्रो वर्ष धरानमा पानीको हाहाकार भयो होइन, विदेशी प्रोजेक्टबाट पनि पैसाहरू ल्याए, तर पानी खुवाउनु सकेको थिएन नि त होइन।
थिएन थिएन,
उहाँले चाहिँ 90 दिनमै ल्याएर खुवाउनु भयो।
खुवाए खुवाए बिचरा उसले त्यो हर्कले खुवाएकै हो।
मैले अस्ति नै यहाँ सिंहदरबारमा भेट भएको थियो।
अस्ति के गाग्री लिएर आउँदाखेरि देख्नुभयो?
देखेँ यहाँ भेट भएको थियो अनि यसो हात उठाइयो। अब त्यो मेयर भनेपछि अलिक सम्मानित नै पद हो के, हामीले जहाँ पाए त्यहीँ ए भनेर त्यो जिस्क्याउने ठट्टा गर्ने त होइन।
तर उहाँ त साधारण हुनुहुन्छ नि, जोसँग बोल्नुहुन्छ होइन,
होइन मान्छे होइन, जति साधारण भए पनि उनको पदीय मर्यादा त मान्नुपर्छ हामीले।
पदलाई मान्नु पर्यो।
म चाहिँ मान्छु पनि, मलाई राम्रोसँग चिन्छन् पनि।
ए तर काम गर्नु दिएको छैन नि त अहिले।
अब त्यही त गजब छ, यहाँ काम गर्न नदिने के प्रवृत्ति हाम्रो, काम गर्न दिँदैन नि यहाँ, काम गर्न नपाएरै हो उसले नगरेको। गर्न त गरिरहेछ नि, काम गरिरहेछ।
गरिरहेछ। अस्ति गाग्री लिएर आउनु भएको थियो नि त पानी माग्नलाई धरान जनताको लागि होइन, तर प्रधानमन्त्रीले भेट दिनु भएन नि, तपाईँ कसरी लिनुहुन्छ यसलाई?
अब आउनु भएको थियो उहाँले, होइन उहाँले भेट दिनु पर्थ्यो होइन। रित्तो गाग्री किन लिएर आयो त? एउटा कुरो उहाँ म कम्युनिस्टको मान्छे त भन्नुहुन्छ हाम्रो प्रधानमन्त्री, एउटा कुरो उहाँलाई थाहा भएन छ, भोको पेटले क्रान्ति माग्छ। उहाँका जनताले पानी खान पाएनन्, लगेर रित्तो गाग्री भनेर होइन, गाग्री रित्तै छ नि त। अब भकारीमा अन्नै छैन भने त्यो घरकी बुढीलाई करार हुन्न नि त, ए धान कुटेर चामल पका भन्न त सकिँदैन नि, उनलाई त सहयोग गरिदिनु पऱ्यो नि
अब जस्तो उहाँले गरेको श्रम अभियान छ नि, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
होइन। उहाँले गरेको एकदम ठिक छ, त्यस्तै उहाँको जसो हर्क साम्पाङले गरेको जस्तो नि जापानमा गरे, कोरियामा गरे होइन, ठाउँ ठाउँमा त्यो छ क्या। उसले पनि केही जानेर बुझेरै यसरी देशमाथि जान्छ। अब देश बनाउने भने त हर्कले धरान बनाइदियो भने अर्को गोपाल हमालले कैलाली बनाउने होइन, धनगढी बनाउने, बालेनले काठमाडौँ, त्यसरी बन्ने हो नि। अब माथिबाट दबाएर होच्याएर मैले भने गर्नुपर्छ भनेर त होइन नि, टाटा
नयाँ मान्छेले त प्रोत्साहन गर्नुपर्ने होइन, काम गर्नेले त प्रोत्साहन गर्नुपर्ने, तर यहाँ त प्रोत्साहन गरेको पाइएन नि।
गर्नुपर्छ। अब यहाँ के भयो, यो सतीले श्राप्या देश हो यो। यो सतीले श्राप्या भनेको भीममल्लकी श्रीमतीले यो चामुनारायणको टाकुरामा बसेर यहाँ चाहिँ नि सत्यको विवेक नहोस् भनेर श्राप दिएकी छन् रे यहाँ। त्यसो भएर यहाँ सत्यको विवेक चाहिँ हुँदैन
अब जस्तो भर्खरै अख्तियारमा उहाँले मुद्दा लाउनु भएको छ हाम्रो मिन विश्वकर्मालाई होइन। अब उहाँ एडिबीबाट चाहिँ पैसा ल्याएर उहाँहरूले पहिले पैसा लिनुभयो होइन, एडिबीबाट चाहिँ पैसा सहयोग लिनुभयो, तर आरोप चाहिँ के अरे हाम्रो हर्क साम्पाङलाई लगाइयो नि।
होइन। हर्क साम्पाङ सोझो छ, सोझाको फाइदा लिन्छन्। अब मिन विश्वकर्माजी पनि कङ्ग्रेसको हो क्या र उहाँ होइन, उहाँ पहिला कङ्ग्रेसकै मन्त्री मान्य के छँदा सुशीला कार्कीलाई महाभियोग दर्ता गराउने उहाँहरू हो, धरपकड गरेर के।
हो।
जसले सुशीला कार्की हो प्रधान न्यायाधीशलाई त हटाएकै हो नि महाभियोग लगाएर
ए प्रधान न्यायाधीश, ए मिन प्रकाश, मिन महर्जन हो, मिन विश्वकर्मा,
हो उहाँहरू यिनीहरू यो कङ्ग्रेस र मिलेर, अब त्यसमा कोही माओवादी र एमाले थियो को थियो होइन, त्यो बेला सरकार नै उयो गठबन्धन त थियो नि।
जस उनीहरू मिलेर हर्क साम्पाङलाई दुःख दिइरहेछन् होइन। तपाईँको सुझाव चाहिँ के छ त अहिलेको नेताहरूलाई?
अब यो दुःख दिएर यहाँ केही हुँदैन, फलामलाई जति चुट्यो त्यति इस्पात बन्छ। अब हर्कलाई जति दुःख दिन्छन् आदि इत्यादि तरिकाले उमाथि झमेला आयो भने त्यहाँ जनता अरू जागृत हुन्छन् के, अरू जनता जागृत हुन्छन् र ए हाम्रो मेयरले त राम्रै काम गरे हो, किन यो माथि यस्तो भयो भनेर। त्यहाँ म पनि पुगेको थिएँ एकपल्ट, त्यो हजुर पुगेको थिएँ, म पुगेको थिएँ, भेटेँ मैले त्यो एउटा के सर्दु खोला कि सेउटी खोला भन्छ नि, त्यहाँनिर चाहिँ एकजना मान्छेले अब यो यत्रो अरू अरू भएको ठाउँ एउटा चाहिँ राईको छोराले जित्यो अनि त्यही भएर यो असह्य भएको, अझै पनि त्यो तुस गएको छैन भनेको त्यो मान्छेले
श्रमदानमा पुग्नुभयो, श्रमदानमा पुग्नुभयो। सर्दो सर्दो। तर राम्रो काम गर्ने त सबैले सहयोग गर्नुपर्ने, जनताले त सहयोग गरिरहेछ नि होइन।
गर्नु हो। त्यो भन्ने मान्छे चाहिँ के प्रसाद अधिकारी हो, उसले यहाँ यस्तो राम्रो काम गरेलाई कसैले देखिसक्दैनन्। अब यो मान्छे त राम्रो पाएको हो हामीले,
ए त्यहीँको जनता बोल्न थाले,
अब त्यसैले बोलेकै हो त्यहाँको मान्छेले।
ए त्यहीँको जनताहरू अब उठ्न थाले, बुझ्न थाले।
उठ्छ, बुझ्छन् नि, बुझ्छन् नि, बुझ्ने त बुझि। अब दुई चारवटा ठेउका झोले झ्याम्टे मुन्द्रे अब ती कराउने मात्रै हुन्,
भनेपछि सत्य तथ्य बुझेपछि जनताले साथ दिन्छन् उहाँलाई।
दिन्छन् एकदम। सत्यकै जित हुन्छ, सत्य सोझो हुन्छ, सत्य त सोझो हुन्छ नि, अन्त्यमा चाहिँ सत्यकै जित हुन्छ
यो खालको संस्कृति, श्रम संस्कृति चाहिँ देशभरै गर्नु पर्यो होइन, अनि मात्रै नेपाल बन्छ होइन।
अनि बन्छ। जस्तो जनप्रतिनिधि भई भनेर तछाड मछाड उ त्यो नेताको मात्रै चाकडी गरेर आफ्ना गाउँको काम गरेन भने पैसै कमाउनेतिर मात्रै गएर चाहिँ देश बन्दैन।
अब जस्तो रवि बालेन हर्कहरू अहिलेको पुरानो पार्टीहरूले होइन, ठुला पार्टीहरूले चाहिँ हेर्नै सकेका छैनन् नि।
अहिले छैन। अब रविलाई त एउटा कुरो उसले गरे होला नहोला त्यो भोलिको कुरो हो, तर के भइदियो भने एमाले र काङ्ग्रेसको भोट उसले झन्डै 10-10 लाख रुपियाँ खोस्यो होइन, त्यति छिट्टै 12 लाख जति भोट चाहिँ नि उसले खोसे।
12 लाख।
त्यो एउटा युगो भयो त्यो दलहरूलाई, यो सत्य कुरा हो। यो होला उसले सहकारी के गरे ओरे होला, त्यो त भोलिको छानबिनको कुराले ऊ मात्रै होइन फेरि सहकारीमा। अब उसको अनुसन्धान चाहिँ 3-4 महिना लाग्ने, अब एउटाको अनुसन्धान चाहिँ एकै घन्टा सकिने। यो गजब कुरो चाहिँ यो छ नि त, नलाइकन केही पनि नगरिकन
हतकडी नै नलाई आफ्नै जस्तो काङ्ग्रेस एमालेकै नेताहरू पनि त मुछ्या छन् नि त होइन।
मुछिया छ। त्यही त एकोहोरो राज्य लाएर चाहिँ नि एकोहोरोकै उसलाई मात्रै गर्ने चाहिँ यो प्रवृत्ति ठिक भएन। राज्यको राज्य भने त अभिभावक हो नि त, अभिभावकले त सबैलाई समग्र रूपले हेर्न सक्नुपर्छ, भित्री आँखा खोल्नुपर्छ।
तपाईँले त राणा शासन नि अलिअलि देख्नुभयो होला नि त।
राणा शासनमा जन्मिन चाहिँ जन्मी, देख्न त अब त्यति थाहा भएन।
ए जस्तो 46 साल र अहिलेमा चाहिँ के फरक छ, फरक पाउनु भएको छ अहिले तपाईँ?
46 साल अगाडि अलि देशको गतिविधि चाहिँ ठिक थियो, अलि भ्रष्टाचार गर्ने पनि डराएका थिए, डराउँथे। जस्तो यहाँ अब ठुलो ओहदा भयो भने दुई चारवटाले नगरे त होइन, जस्तो डिबी लामा, भरत गुरुङ, हेमबहादुर मल्ल यिनीहरूले गरेर न राजाले उनीहरूलाई उ गर्यो नि, पक्रियो।
थुने नि त उनीहरूले पनि होइन र?
थुन्यो थुन्यो,
त्यतिखेर पनि भनौँ न कारबाही हुन्थ्यो,
मजाले कारबाही हुन्थ्यो त्यतिखेर, मजाले कारबाही हुन्थ्यो, ऊ कहिले जीवनभरि उठ्नै सक्दैन थियो।
राजाको पालामा पनि कारबाही हुन्थ्यो। तर अहिले त हुँदैन नि त, आफ्नो पार्टीको भनेपछि त
होइन, अहिले त अब यो दलीय प्रणालीमा आफ्नो मान्छेले जेसुकै गरे नि,
जोगाउने
आफ्नो नेताले घाँस खा भने पनि ए होइन मेरो नेताले त चौसुरको साग चपाएको भन्छन्,
राम्रै देख्छन्, छेक्छन् होइन।
राम्रै देख्छन्। अहिलेको भ्रष्टाचारको त अब यो कुरै गर्न सकिँदैन, कति कति जहाँ तहाँ भ्रष्टाचार।
देश विदेश पनि घुम्नु पनि होइन?
घुमेँ म, अफिसबाट गएको थिएँ म, त्यो जर्मन गएँ, अनि फिलिपिन्स गएँ, अनि सिङ्गापुर, अब त्यो ब्याङ्कक, थाइल्यान्ड, त्यहाँ त अब त्यतिकै साधारण भइहाल्यो, जाने आउने गरियो।
कहाँ कहाँ जानुभयो? आमामा ए अँ अँ त्यतिखेरको त्यहाँको अवस्था चाहिँ कस्तो थियो त तपाईँले भनौँ न?
होइन, त्यहाँ त राम्रो थियो, सुध्रेको थियो त्यहाँ त राम्रै थियो, हाम्रोभन्दा राम्रो थियो। अब हाम्रो चाहिँ के भयो भने पञ्चायती कालमा अलिक पैसा थिएन, यहाँ बजेट थिएन कि, विदेशीले विदेशबाट पनि त्यति सहयोग गरेका थिएन नि पञ्चायत कालमा।
अहिले त एनजिओहरू जति छन् होइन, विदेशी दाताहरू छ, अहिले ऋणको भारले चाहिँ त्यही नेपाललाई थिचेको छ नि त होइन।
अहिले ऋणको कुरो त
विकास त भयो भन्छ, तर ऋण पनि त्यत्तिकै भएको छ।
अब भोलि यो देशले तिर्नै नसक्ने ऋण छ। अब बच्चा जन्मने बित्तिकै 75-80 हजार त उसको थाप्ला ऋण पर्ने भइसक्यो।
अब अन्तिममा चाहिँ तपाईँले के भन्नुहुन्छ यो जस्तो पाथिभरा केबुलकार अनि हर्क साम्पाङको बारेमा चाहिँ तपाईँ के एउटा भनौँ न, तपाईँको आफ्नो धारणा के छ?
मेरो धारणा चाहिँ पाथिभराको क्षेत्रलाई चलाउनु हुँदैन, यथास्थितिमा राखेर सक्ने जान्छन्, नसक्ने जाँदैनन्। होइन, माताको दर्शन गर्नलाई त्यहीँ जानुपर्छ भन्ने पनि छैन क्या। यो एउटा हुन्छ जले विष्णु स्थले विष्णु, विष्णु पर्वत मस्तके। अहिले पाथिभरामा यी पनि छन्, केबुल कारै राखेर त्यहाँ रमझम 5 तारे होटल खोलेर त्यो गर्नुपर्ने आवश्यकै देखिँदैन। त्यहाँ चाहिँ वनस्पतिको भण्डार हो, त्यसलाई वनस्पतिकै भण्डार राख्नुपर्छ।
हर्क साम्पाङलाई के भन्नुहुन्छ त?
हर्क साम्पाङलाई त मैबाट दुईचोटि नमन गर्छु। त्यो गतिविधिमा उहाँको पाइलालाई कसैले नछेकुन्, उहाँको लम्काइ जुन छ, उहाँको गतिविधि छ, विकास प्रेमी भावना नरोकियोस्। हर्कजीलाई यहीँबाट म फेरि पनि नमन गर्छु।
जाँदा जाँदै अब तपाईँ त साहित्यकार नै हुनुहुन्छ होइन, गीत कविता पनि लेख्नुहुन्छ।
हो, एकदम।
एउटा गीत अथवा कविता, एउटा गीत र एउटा कविता भन्नुहोस् न।
तिमीले फेर्ने मैले फेर्ने सास एउटै लाग्छ, हर बिहानीले बोकी ल्याउने आश एउटै लाग्छ। हार कति नमान्नु है जति ठेस लागे पनि, चिन्ता कति नलिनु है भोग्नु पर्ने कहाँ नै छ नि, यो गीत हो।
अब एउटा चाहिँ कविता अथवा तुक्का भन्नुहोस् न।
मेरो विजयपुर बस्ती सेरोफेरो बुढा सुब्बा र सुब्बिनीको मन्दिर भएको, जहाँ पिण्डेश्वर शिवको वासस्थान, जहाँ उर्दत्त देवको आश्रम र भृगु ऋषिको आश्रम, कौशिक ऋषिको तटमा कोही मान्छे जन्मेर लम्किरहेको छ, कार्य गरिरहेको छ। म ठुलो हुँ, म विशिष्ट हुँ भन्ने धारणा नलिकन एउटा कुनै बच्चा, गरिब पुत्र, धरतीको पुजारी लम्किरहेको छ। त्यो ठाउँ हो धरान, जहाँ म सरजु खोला र सेउटी खोला तरेर तरराबाट अगाडि बढ्छु। बढिसकेपछि अनि त्यसपछि विकासका लहरका हावाहरू चल्न थाल्छन् र त्यस ठाउँलाई हेर्दाखेरि मैले अचम्मित माने। यतिखेर पहिला पहिला नि थिए होला नि, उही नै थिए। फुलका थुङ्गा एउटै हुन् तर बास्ना फरक भने जस्तो भयो। यही नै हो। जय होस्, जय नेपाल माता।
हस् सर, समय र संवादको लागि धन्यवाद।
ल तपाईँको पनि जय होस्, यो मिडियालाई पनि।